व्हिटस्टोन ब्रिज सर्किट है। सो एउटा के रहेछ त भन्दाखेरि एउटा इलेक्ट्रिकल अरेन्जमेन्ट रहेछ जुन चाहिँ के को लागि युज हुँदो रहेछ, which is used to find unknown resistance with the help of known resistance भनेको हाम्रो यसरी सर्किट हुन्छ। सर्किटको बारेमा म अहिले भन्छु के कसो हो सर्किट भनेर। विथ the help of के अरे नोन रेजिस्टेन्स मध्ये योबाट हामीलाई पी भन्ने एउटा रेजिस्टेन्स छ, पी भन्ने रेजिस्टेन्स छ, अर्को क्यू भन्ने रेजिस्टेन्स छ भनेर भन्यौँ, अर्को एक्स भनेर छ भन्ने मान्यौँ, अर्को आर छ भनेर भन्यौँ। यो मध्ये कुनै तिनवटाको भ्यालु थाहा हुन्छ र यो एक्सलाई चाहिँ हामीले अननोन भ्यालु भन्छौँ। यो एक्सको भ्यालु यो तिनवटाको हेल्पले नोन तिनवटा रेजिस्टेन्स थाहा भएको तिनवटा भ्यालुको रेजिस्टेन्सबाट चाहिँ नथाहा भएको चौथौवाला चाहिँ हामीले रेजिस्टेन्स निकाल्छौँ। हो, यही सर्किटलाई हामीले व्हिटस्टोन ब्रिज सर्किट भन्छ। Okay, it consist of four resistance connected in four arms of the circuit भनेको के हुँदो रहेछ त भन्दाखेरि चारवटा रेजिस्टेन्स चाहिँ हुँदो रहेछ। त्यो चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि चारवटा भागमा, एउटा भाग, दुईवटा भाग, तिनवटा, चारवटा, चारवटा रेजिस्टेन्स चाहिँ यसरी एउटा भाग, दुईवटा भाग, तिनवटा भाग, चारवटा भागमा चाहिँ के भाग हुँदो रहेछ, बसेको हुँदो रहेछ। Galvanometer bridges two arms of the circuit भनेको हेर त, एउटा आर्मलाई र अर्को आर्मलाई जोड्ने काम कसले गरेको छ? ग्याल्भानोमिटर भनेको यो बिचको भागले, यो ग्याल्भानोमिटर यहाँ बिचमा हुन्छ, यो भागले चाहिँ यसलाई, यसलाई, यसलाई र यसलाई चाहिँ के गरेको छ त भन्दाखेरि जोडेको छ, bridges the two arms of the circuit गरेको छ है त। सो यो I equal to I one plus I two भनेर लेखेको छु मैले। यो I equal to I one plus I two भनेको हामीलाई फर्स्टमा बुझ्नलाई मात्र हो, त्यो खासै यहाँ युज त हुँदैन। हेर त, यो किर्चफ्स फर्स्ट ल अथवा सेकेन्ड ल हेर्नु भएको छ भने, फर्स्ट ल हेर्नु भएको छ भने यो स्टेटमेन्ट बुझ्नुहुन्छ। सो यहाँबाट करेन्ट I गइरहेछ भने यहाँ कति करेन्ट गयो? I one गयो हो। यहाँ करेन्ट कति गएको छ? I two गएको छ भने हेर त, यो I current नै डिभाइड भएर I one र I टूमा गएको हो कि नै भनेपछि मैले I equal to I one plus I two भनेर भन्न पाउँछु मैले किर्चफ्स करेन्ट लबाट। सो हामीले यहाँ किर्चफ्स करेन्ट लमा चाहिँ के गरेको छौँ भन्दाखेरि एउटा कुनै पोइन्टमा आएको करेन्ट भनेको I हो। सो आएको करेन्टसँग के बराबर हुन्छ भनेर पढाएको छौँ त भन्दाखेरि यो पोइन्टबाट गएको करेन्ट भनेको, गएको करेन्ट के छ? I one र I two गएको छ। सो आएको करेन्ट I equal to केसँग बराबर हुँदो रहेछ? गएको करेन्ट भनेको यो पोइन्टबाट कुन कुन करेन्ट गइरहेछ? I one र I two गइरहेछ। सो आएको करेन्ट I equal to के हुन्छ? I one plus I two हुन्छ, ठिक छ। अब कुन प्रिन्सिपलमा बेस्ड हुन्छ? प्रिन्सिपलको स्पेलिङ यो होइन, पिएलई हो है त। ओके, सो प्रिन्सिपलमा चाहिँ हेरौँ है त, प्रिन्सिपल कुन प्रिन्सिपलमा बेस्ड हुँदो रहेछ? एट ब्यालेन्स कन्डिसन। अब ब्यालेन्स कन्डिसन भनेको के हो म भन्छु। At balance condition the product of resistance of opposite arms of circuit is equal रे। पढौँ, एउटा ब्यालेन्स कन्डिसनमा चाहिँ the product of resistance of opposite arms of a circuit is equal भन्नुको मतलब the product of resistance of opposite arms भनेको यो आर्म र यो आर्म के हो त भन्दाखेरि अपोजिट आर्म्स हो। सो यहाँ भन्नु खोजेको मतलब पी र एक्सको प्रोडक्ट भनेको पिएक्स इक्वल टु केसँग बराबर हुन्छ अरे त भन्दाखेरि यो अपोजिटको प्रोडक्टसँग भनेको क्युआरसँग चाहिँ के हुन्छ अरे? इक्वल हुन्छ अरे। भन्नुको मतलब एट ब्यालेन्स कन्डिसन, अब ब्यालेन्स कन्डिसन भनेको के भन्छ? The product of resistance of opposite arms of circuit is equal भनेको अपोजिट आर्म्स भनेको एउटा आर्म्स यो भयो, अर्को आर्म्स यो भयो। सो यो र यसको अपोजिट आर्म्सको प्रोडक्ट भनेको यो र यसको प्रोडक्ट भनेको पिएक्स इक्वल टु केसँग बराबर रे? यो र यो पनि अपोजिट हो। सो यो र यसको प्रोडक्ट भनेको आरक्यू योसँग चाहिँ के हुन्छ अरे? बराबर हुन्छ अरे, ठिक छ। ल, so PX equal to RQ लेखेको बुझ्यो हामीले। सो मैले यो क्यूलाई तल डिभाइड गर्न ल्याएँ, पीको तल डिभाइड गर्न ल्याएँ, इक्वल टु आरको तल चाहिँ एक्सलाई डिभाइड गर्न लगिदिएँ, ठिक छ। ब्यालेन्स कन्डिसन भनेको एउटा यस्तो कन्डिसन हो जसमा चाहिँ नो करेन्ट इन ग्याल्भानोमिटर। हेर है त, योबाट चाहिँ करेन्टै बग्दैन। हामीले एउटा यस्तो पोइन्ट बनाउँछौँ कि जुन गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ के हुँदैन अरे त भन्दाखेरि करेन्ट नै बग्या हुन्न अरे। यो बिच लाइनमा करेन्टै बगेको छैन, बुझ्यो? यो बिच लाइनमा करेन्ट नबगेपछि यो ग्याल्भानोमिटर जी छ नि, यो ग्याल्भानोमिटर त डिफ्लेक्ट हुँदैन। ए ग्याल्भानोमिटरको काम के हो त भन्दाखेरि करेन्ट आछ कि नै भनेर हेर्ने हो। हामीले ल्याबतिर हेरे हुन्थ्यौँ होला, यसरी यताउति गर्ने डिफ्लेक्ट हुन्छ नि, यसरी एउटा हुन्छ ग्याल्भानोमिटरको सुई, यो ग्याल्भानोमिटरको सुई चाहिँ यताउति यताउति गर्छ करेन्ट डिफ्लेक्ट भएपछि। बट यहाँनिर त अब करेन्ट नै भएको छैन। ब्यालेन्स कन्डिसन भनेको IG equal to zero. So IG equal to zero भएपछि के हुन्छ त भन्दाखेरि हाम्रो ग्याल्भानोमिटर डिफ्लेक्ट हुँदैन रहेछ। यति कुरा चाहिँ हामीले यहाँबाट बुझ्यौँ। नल डिफ्लेक्सन भनेको डिफ्लेक्सन देखाउँदैन, करेन्ट चाहिँ कति हुँदो रहेछ? आइजी इक्वल टु जिरो हुँदो रहेछ है त। अप्लाई केभिएल ल एट एबिडिए भनेको छ। यसमा हेरौँ त, अब एबिडिएमा हेरौँ। यसमा चाहिँ अब हामीले के ल लगाउने? एबिडिएमा चाहिँ किर्चोफ सेकेन्ड ल लगाउँछौँ है त। सेकेन्ड ल लगाउँदाखेरि हामीले कसरी गर्छौँ त भन्दाखेरि फर्स्टमा मैले त्योभन्दा अगाडि यो कुराहरू बुझाइदिन्छु है। सेकेन्ड लभन्दा अगाडि यो कुराहरू बुझ्नु पऱ्यो। सो यहाँबाट I current आएको थियो हो, यो छुट्टेर I one र I2 भयो हो। सो यो I1 current यहाँ गएको छ भने यो पोइन्टमा आइरहेको करेन्ट भनेको I1 हो, यहाँबाट गइरहेको भनेको आइजी हो। ल यसलाई मैले यहाँनिर बुझाएँ। ल मानौँ हामीले यसलाई यसलाई हामीले यहाँनिर I1 minus IG भनेर लेखिरहेछौँ नि, यसको सट्टामा मैले I3 भनेर भने अरे यसलाई है, एकछिनलाई मैले I3 भनेर भने अरे है। यो I3 भनेको नै I1 minus IG हुन्छ। कसरी हुन्छ म यहाँनिर देखाउँछु है त। हेरौँ है त, यो पोइन्टमा है, यो पोइन्टमा मैले अहिले यो हाइलाइट गरेर आएको पोइन्टमा, यो पोइन्टमा हेरौँ, आइरहेको भनेको कुन आइरहेछ करेन्ट, यसमा I1 current आइरहेछ। यो पोइन्टमा आइरहेको करेन्ट भनेको यो पोइन्टमा अहिले मैले यहाँनिर ब्लू बनाएँ, यो पोइन्टमा आइरहेको करेन्ट भनेको I1 हो, यो पोइन्टमा आइरहेछ नि I1 हो। सो आइरहेको करेन्टसँग के बराबर हुने हो? गइरहेको करेन्ट। हेर त यो पोइन्टबाट कुन कुन करेन्ट गइरहेछ, एउटा यता तल आइजी गएछ, ग्याल्भानोमिटरमा करेन्ट कति गएछ, आइजी गएछ। त्यसै गरी यता पोइन्टमा कति गयो अरे हाम्रो I3 गयो अरे हो, यता पोइन्टमा कति गयो अरे I3 गयो अरे, प्लस I3 भयो, प्लस कहाँ गयो, प्लस I3 भयो अरे। हेर त, सो यो आइजीसँग यो I1 भनेको आएको करेन्ट हो, यो पोइन्टमा आएको करेन्ट I1सँग चाहिँ के बराबर हुने, गएको करेन्ट भनेको यो पोइन्टबाट कुन कुन करेन्ट गएको छ, आइजी गएको छ अनि यता I3 गएको छ है। अब यो I3 भनेकै I1 minus IG हो कि नै हेर त। सो I3 भयो, I1 यो आइजी यता जाँदाखेरि प्लसबाट उता जाँदाखेरि माइनस भयो, आइजी इक्वल टु I3 भयो। सो I3 भनेको मैले देखाउन सकेँ, I3 भनेको I1 minus IG देखियौँ हामीले। हेरौँ त, I3 भनेको I1 minus IG भएपछि मैले यो I3 को ठाउँमा I1 minus IG लेख्न पाउँछु। सो यसरी चाहिँ मैले I1 minus IG गरेँ। त्यसै गरी यो पोइन्टमा हेरौँ ल, अब यो पोइन्टमा तल्लो पोइन्टमा हेरौँ, मैले अहिले ग्रिन बनाएको पोइन्टमा, यो ग्रिन बनाएको पोइन्टमा, यो ग्रिन बनाइरहेको पोइन्टमा आएको करेन्ट भनेको छ, यो पोइन्टमा आएको करेन्ट भनेको यो I2 आइरहेछ। So I2 equal to गइरहेको करेन्ट अर्को पनि आइरह होला, हेर त, एउटा मात्र आएको छैन, यो पोइन्टमा दुईवटा करेन्ट आइरहेछ। हेरौँ त, यो पोइन्टमा दुईवटा करेन्ट आइरहेछ, एउटा I2 आइरहेछ अनि यो माथिबाट आइजी करेन्ट आइरहेछ हो। सो यो पोइन्टमा आइरहेको करेन्ट भनेको कति भयो, I2 plus IG भयो हो कि नै। I2 आइरहेछ, आइजी पनि आइरहेछ। अनि यो पोइन्टबाट गइरहेको करेन्ट भनेको ल मानौँ हामीले I4 भनेर मानौँ है, I4 भनेर मानौँ भने इक्वल टु I4 भयो। सो I4 को भ्यालु कति आएछ हाम्रो, I2 plus IG आएछ। सो मैले I4 को ठाउँमा, यो I4 को ठाउँमा मैले I2 plus IG लेख्न पाउँछु, पाएँ नि है। अब अप्लाई केभिएल ल एट एबिडिए गर्दाखेरि अब एबिडिएमा चाहिँ किर्चफ्स भोल्टेज ल हेर्ने, किर्चफ्स भोल्टेज ल भनेको के हो थाहा छैन भने फिगरमा गएर चाहिँ, सरी योभन्दा प्रिभियस भिडियोमा गएर हेर्न सक्नुहुन्छ है। सो हेरौँ त, यसमा चाहिँ के भएको छ त भन्दाखेरि हामीले के हेर्ने त भन्दाखेरि हामी एउटा डिरेक्सनमा नि ल, हामी क्लकवाइज डिरेक्सन गयौँ रे है। हाम्रो डिरेक्सन यहाँबाट स्टार्ट गऱ्यौँ भने हामी यता जाने हाम्रो डिरेक्सन, यता जाने हाम्रो डिरेक्सन, यता जाने हाम्रो डिरेक्सन है। किर्चफ्स सेकेन्ड भोल्टेजलाई हेर्नु भएको छैन भने यो कुरा बुझ्नु हुँदैन, हेर्नु है। सो हामी जाने डिरेक्सन यो हो, त्यसपछि हामी तल जान्छौँ, त्यसपछि यता जान्छौँ। अनि यो डिरेक्सन होइन है, हामीले अहिले एजुम गरेर आएको म माथि जान्छु भनेको डिरेक्सन यो, यो अनि यो डिरेक्सन होइन, हाम्रो छुट्टै डिरेक्सन हो। लाइक हामी यो डिरेक्सनमा जान्छौँ, यसरी जान्छौँ हामी है। सो हामी कसरी जान्छौँ, यहाँदेखि माथि जान्छौँ, यहाँदेखि तल आउँछौँ र फेरि यहाँदेखि यसरी जान्छौँ हो। सो यसरी जाँदाखेरि चाहिँ यदि यो करेन्टको डिरेक्सन यो करेन्टको डिरेक्सन हो, सो यो करेन्टको डिरेक्सन हामी गएकै डिरेक्सनमा गइरहेछ भने हामीले त्यसलाई के भन्छौँ त भन्दाखेरि पोजिटिभ लेख्छौँ। हामी तल जान माथि जान खोजिरहेको छौँ, करेन्ट तल डिरेक्सनमा आइरहेछ भने त्यो बेलामा हामीले त्यहाँनिरको यो रेजिस्टर इन्टु करेन्ट चाहिँ के गर्छौँ, नेगेटिभ भनेर चाहिँ हामीले गर्छौँ, ठिक छ। अब हेरौँ है त, यो एबिडिएमा हेरौँ, एबिडिएमा हेरौँ। एबिडिएमा चाहिँ के भयो त भन्दाखेरि हामी एदेखि बीमा जान खोजिरहेछौँ हो। हेर त, यो करेन्ट पनि यो रेजिस्टर भेटियो। अब यो रेजिस्टरको हेर्ने, यो रेजिस्टरको भ्यालु हेर्दाखेरि यो कता गइरहेछ, यसको करेन्ट I1 हो, करेन्ट माथि गइरहेछ। हामी डिरेक्सन पनि क्लकवाइज हो, यसरी नै गइरहेको थियौँ हामी, भनेपछि हाम्रै डिरेक्सन फलो गऱ्यो, हामी नै यता जान लागिरहेको थियौँ, करेन्ट पनि यही डिरेक्सनमा गयो भने यसलाई हामीले पोजिटिभ लेखिदिन्छौँ, I1 PE गऱ्यौँ, ठिक छ। अब प्लस कि माइनस त हेरौँ न, यता गयौँ है। अब हामी कता खोज्न खोज्यौँ, तल खोज्न खोज्यौँ, अर्को एउटा भेट्यो, यो जी ग्याल्भानोमिटर पनि हो है यसमा रोक्ने कुरा। सो ग्याल्भानोमिटर जी पनि हामी जान लागेको पनि तल हो, ग्याल्भानोमिटरमा करेन्ट पनि तल बगिरहेछ हो। सो यसलाई पनि हामीले के गरिदिन्छौँ, positive plus IG into G लेखिदिन्छौँ है। अब फेरि तल गयौँ, तल गयौँ, तल गयौँ, हाम्रो डिरेक्सन यता हो, हेर त हाम्रो डिरेक्सन यता हो, तर अर्को रेजिस्टर भेट्यो, आर भ्यालु भएको रेजिस्टर भेट्यो, हेर त आर रेजिस्टर भएको भ्यालु त तल आइरहेछ, तर हाम्रो डिरेक्सन यसरी जाने हो, यसरी जाने हो, अनि हामी यसरी गइरहेछौँ, बट यो आर रेजिस्टरमा करेन्ट त कता आइरहेछ, तल आइरहेछ, हाम्रो बाटो कता हो, माथि हो, तर यो कता आइरहेछ? तल आइरहेछ भने यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि नेगेटिभ भयो। भन्नुको मतलब minus R into R resistor current कति बगिरहेछ? I two equal to के हो त भयो भन्दाखेरि हाम्रो जिरो भयो। ठिक छ, बुझ्यो? अब मैले यही कुरा नै लगेर I one P plus IGG minus RI two गरेर चाहिँ यहाँ लिएर लगेर राखेको छु। I one P plus IGG minus I two R गरेर चाहिँ यहाँ लगेर राखेको छु। यसलाई मैले इक्वेसन सेकेन्ड भनेर भनिदिएको छु है त। अब त्यसै गरी एप्लाई केभिएल ल एट बी कति छ बी, यसमा हेर्छौँ। अब हामी बी सी डी बीमा हेर्छौँ है, बी सी डी बीमा हेर्छौँ है त। सो बिसिडी भनेको यो बिसिडिबीमा हेर्छौँ। सो यो बिसिडिबीमा चाहिँ हेरौँ, बिसिडिबीमा हेरौँ। अब बिसिडीमा के भएको छ भनेर है, यसलाई मैले मेट्दिएँ है, यसलाई मैले मेट्दिएँ, यसलाई मैले मेट्दिएँ किन भन्दाखेरि मैले एक्सप्लेन गर्छु। अब बिसिडिबीमा हेर्ने, हामी गएको पनि यसमा क्लकवाइजै गइरहेछौँ है, यसरी नै गइरहेछौँ। भन्नु मतलब हामी माथि गयौँ, त्यसपछि यता गयौँ, त्यसपछि यता गयौँ है, ठिक छ। हामी माथि गयौँ, त्यसपछि यता गयौँ, त्यसपछि यता गयौँ। हेरौँ है त। अब हामी गएकै डिरेक्सनमा, ल हामी यो पोइन्टबाट स्टार्ट गऱ्यौँ है। हामी तल गयौँ, एउटा रेजिस्टर भेट्यो, यो पनि तलै गइरहेछ हो, यसको current I one minus IG तलै गइरहेछ हो। भनेपछि हामी पनि गएको डिरेक्सन भनेको हामी पनि यसरी गयौँ, यसरी गयौँ, अनि माथि गयौँ। हामी पनि गएको डिरेक्सन तल हो, यो करेन्ट पनि तल गइरहेछ भनेपछि मैले के गर्न पाउँछु त भन्दाखेरि, मैले के लेख्न पाएँ त भन्दाखेरि क्यु रेजिस्टरमा I one minus IG current चाहिँ के छ अरे हाम्रो पोजिटिभ छ भनेर लेख्न पाएँ मैले है। मैले अलि यसलाई साह्रै हामीलाई अलिकति ठाउँ चाहिन्छ है त। त्यसै गरी हामी यता आयौँ, यता गयौँ है। अब हेर त, हामी गइरहेछौँ तल, तर यो करेन्टको डिरेक्सन एउटा रेजिस्टर भेट्यो है। यो रेजिस्टरमा करेन्ट कता बगिरहेछ? माथि। हामी आइरहेछौँ तल, करेन्ट उल्टो डिरेक्सनमा गएको छ। उल्टो डिरेक्सनमा हामी गएको भन्दा उल्टो डिरेक्सनमा आउन साथ हामीले यसलाई के भनेर भनिदिन्छौँ त भन्दाखेरि नेगेटिभ भनेर भन्छौँ। सो माइनस रेजिस्टर एक्स छ, करेन्ट कति बगिरहेछ? I two plus IG बगिरहेछ। त्यसै गरी अब हामी यहाँ आइपुग्यौँ। अब हामी कहाँ जान्छौँ? माथि जान्छौँ। हेर त, माथि जाँदाखेरि एउटा ग्याल्भानोमिटर जी भेट्यो है। अब हेर त, हामी यता आएर माथि गइरहेछौँ, तर यो डिरेक्सन कता आइरहेछ? हेर त, तल आइरहेछ, हामीभन्दा उल्टो डिरेक्सनमा गयो हो। हेर त, यहाँनिर गएको थियौँ, हामीसँगै गयो, ठिक छ। यहाँ आयौँ, हामी तल गएको थियौँ, यो माथि डिरेक्सनमा गएको थियौँ, हामीभन्दा उल्टो गयो, नेगेटिभ गऱ्यौँ। अब हामी यता आयौँ, माथि गइरहेको थियौँ, तर यो तल आइरहेछ, हामी गइरहेछौँ माथि, यो आइरहेछ तल भने चाहिँ अपोजिट डिरेक्सन भएन। सो अपोजिट डिरेक्सन भएपछि हामीले के गर्छौँ? माइनस जी ग्याल्भानोमिटरमा करेन्ट कति भइरहेछ? जिआइजी इक्वल टु जिरो लेख्छौँ, ठिक छ। यही कुरा नै मैले इक्वेसन थर्डमा लगेर कपी गरेको छु। So GIQ minus X I two plus IG minus GIG equal to zero नै यहाँ लिएर ल्याएर राखेको छु, ठिक छ। अब सल्भ गर्ने तरिका है त। अब हेरौँ है त। अब आइजी इक्वल टु जिरो हो कन्डिसन, हाम्रो ब्यालेन्स कन्डिसन हो। ब्यालेन्स कन्डिसनमा आइजी इक्वल टु जिरो हो। अब फ्रम इक्वेसन सेकेन्ड, इक्वेसन सेकेन्ड हेरौँ ल, इक्वेसन सेकेन्ड हेरौँ। इक्वेसन सेकेन्ड भनेको यो हो। म यसलाई इक्वेसन सेकेन्डलाई यहाँनिर लेख्दै I one P plus IGG minus I two R equal to zero हो इक्वेसन सेकेन्ड भनेको। अब मैले यहाँनिर हामीलाई के थाहा छ? आइजी इक्वल टु जिरो भन्ने कुरा थाहा छ। सो मैले I one P plus आइजीको ठाउँमा zero into G minus I two R equal to zero लेख्न पाउँछु। यही भनेको I one P plus zero into G minus I two R भनेको जेरो इन्टु जी भनेको जेरो भयो, हो कि नै? त्यसपछि मेरो यो स्टेप है त, यहाँबाट आएर हाम्रो योबाट यो स्टेप, त्यसपछि यहाँ स्टेप है त। हेर त, यो स्टेपपछि I one P भयो, I one छुट्टै छ, I one P भयो। So I one P plus zero into G भनेको जेरो भयो, minus I two R equal to zero भयो, ठिक छ। आइटिआर इक्वल टु कति भयो? जेरो भयो। अब हामीले के गर्छौँ त भन्दाखेरि हेर त, I one P भयो, जेरो सक्यो हो। यो माइनस टु are equal टुबाट उता जाँदा कति हुन्छ? प्लस I two are हुन्छ। सो मैले के लेखेँ? I two are लेखेँ। यसलाई इक्वेसन कति भने मैले फोर्थ भने, ठिक छ। अब फ्रम इक्वेसन थर्ड, त्यसै गरी इक्वेसन थर्डमा पनि अब आइजी इक्वल टु जिरो राख्नु पऱ्यो नि। इक्वेसन थर्ड मैले यहाँनिर कपी गरेँ, ठिक छ। आइजी इक्वल टु के थाहा छ हामीलाई? जिरो थाहा छ हो। सो मैले I one minus आइजीको ठाउँमा जिरो लेख्न पाएँ, जिरो लेखेँ, क्यूको ठाउँमा क्यू छ, माइनस एक्स भयो, I two plus IG भनेको जिरो हो, जिरो माइनस आइजी भनेको जिरो हो, zero into G equal to zero लेखेँ, ठिक छ। So I one minus zero भनेको I one into Q भयो, माइनस एक्स भयो, I two plus zero भनेको I two भयो, इक्वल टु जेरो, अनि माइनस जेरो इन्टु जी भनेको त जेरो भयो, सकिहाल्यो, इक्वल टु जेरो ठाउँमा जेरो भयो, ठिक छ। अब यसलाई मैले I one Q equal to यो माइनस एक्स I टूलाई मैले इक्वल टूबाट उता लाँदाखेरि प्लस एक्स I two अथवा I two x हुन्छ। एक्स I two र I two x भन्नु एउटै त हो नि, I two x भन्नु र एक्स I two भन्नु एउटै हो, किन भन्दाखेरि यिनीहरू दुइटाको प्रोडक्ट हो। अब यो इक्वेसन अघि आएको इक्वेसनलाई हामीले फोर्थ भन्यौँ र अहिले आएको इक्वेसनलाई हामीले फिफ्थ भन्यौँ भने इक्वेसन फोर्थलाई फिफ्थले डिभाइड गर्दा के हुन्छ होला हेरौँ त। I one P हो, ए फोर्थ भनेको I one P equal to I two R हो फोर्थ भनेको। सो मैले I one P equal to I two R लेख्न पाएँ। यसलाई डिभाइड गर्ने केले? I one Q divided by I two Q, I two एक्सले हो। अब आएर त I one P I one sorry I one I one कट्यो, I two I two कट्यो, बाँकी रह्यो कि P by Q equal to R by X बाँकी रह्यो। सो यो चाहिँ भयो ग्याल्भानोमिटरको कुरा। सो ग्याल्भानोमिटरमा चाहिँ P by Q equal to R by X चाहिँ आउँछ। अब कसैको बुकमा P by Q equal to X by R पनि आएको हुनसक्छ। त्यो आएको कन्डिसन चाहिँ कस्तो त भन्दाखेरि सधैँ के आउँछ त भन्दाखेरि तपाईँको त्यस्तो आएको छ भने चाहिँ यहाँनिर चाहिँ तपाईँको यो क्यूको ठाउँमा चाहिँ यहाँ एक्स छ भनेर बुझ्नु। यसको प्रोडक्ट पिक्युआरएक्स हामीले गऱ्यौँ नि। अब तपाईँको बुकमा के हुनसक्छ? पिक्युआरएक्स यसरी हुनसक्छ। अब यसमा चाहिँ कसरी हेर्नुपर्छ त सिकाइदिनु भनेर भन्छौ भने त्यसमा चाहिँ हामीले कसरी छुट्याउने त भन्दाखेरि कुन चाहिँ हो त फर्मुला। ल हाम्रो यो छ फिगर, हाम्रो एक्जाममा चाहिँ यहाँनिर एबिसिडी आइदियो भने त हामी कन्फ्युज हुन्छौँ, किन भन्दाखेरि हामीले P by Q equal to R by X भन्ने कुरा घोकेर गएको हुन्छौँ। सो त्यसकोमा चाहिँ कसरी गर्ने त भन्दाखेरि एबिसिडी अथवा एक्सवाइजेड एमएलएमएनओ जेसुकै आओस्, हामीले के गर्छौँ त भन्दाखेरि अपोजिट आर्मको प्रोडक्ट भनेको अपोजिट आर्म के छ? पिएक्स छ। सो यो पिएक्स भनेको पिएक्सको प्रोडक्ट भनेको पिएक्स भयो, त्यो चाहिँ केसँग बराबर हुन्छ अरे? यो अपोजिट प्रोडक्टसँग बराबर हुन्छ अरे भनेपछि इक्वल टु के भयो? आरक्यू भयो। यो भन्नु भने P by Q equal to R by X हो कि नै? हेर त, पी भयो, यो क्यू तल डिभाइड गर्नु आयो, आरको ठाउँमा आरै भयो, यो एक्स डिभाइड गर्नलाई तल गयो, हो कि नै? यसै गरी अब हाम्रो त एबिसिडी भएको एउटा इक्जाम्पल दिनु न भन्छौँ भने हेर ल, एबिसिडी हुँदाखेरि यसलाई चाहिँ कसरी चिन्ने त भन्दाखेरि ए भयो, यो बी भयो, यो सी भयो, यो डी भएको भए चाहिँ इक्वेसन के हुन्थ्यो भन्दाखेरि AC equal to BD हुन्थ्यो, हो कि नै? हेर त, अपोजिटको प्रोडक्ट इक्वल हुने, यो र यसको प्रोडक्ट भनेको एसी हो, यो चाहिँ केसँग इक्वल हुने? यो र यसको प्रोडक्टसँग भनेपछि डिबीसँग बराबर हुने भयो। सो एसी इक्वल टु के गरेँ मैले? बिडी गरेँ। यसलाई नै सल्भ गर्नुहोस्, भ्यालु आउँछ, ठिक छ। कुनलाई तल राख्ने? यसलाई C by B equal to D by A भनेर लेख्न पनि पाउनुभयो, अथवा A by B equal to D by C भनेर लेख्न पनि पाउनुभयो, ठिक छ। यो चाहिँ हाम्रो मेन इक्वेसन भयो। हामीलाई नोन भ्यालु राखिदिने, अननोन भ्यालु यहाँबाट निकाल्न हामीले सकिहाल्छौँ। यो भयो हाम्रो व्हिटस्टोन ब्रिज सर्किटको कुरा।